आजको हाम्रो यो विशेष चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि, जुन एकदमै शान्त, एकदमै यथार्थपरक र साँच्चै भन्नुपर्दा निकै गहिरो छ। आज हाम्रो ध्यान वृष र कन्या राशिको बीचमा हुने पृथ्वी तत्त्वसँग जोडिएको त्यो अचम्मको बन्धनमा हुनेछ। हेर्नुहोस्, यो कुनै फिल्मी नाटक वा हतार हतार हुने रोमान्सको कथा पटक्कै होइन। बरु यो एउटा यस्तो सम्बन्ध हो जहाँ प्रेम बिस्तारै तर एकदमै बलियो जगमा हुर्किन्छ। लौ त, वास्तविक जीवनमा एउटा दिगो सम्बन्ध कसरी बन्छ भन्ने कुराको जरासम्मै पुगौँ।
अब एकछिन सोच्नुहोस् त, के साँच्चै सबैभन्दा शक्तिशाली प्रेम सधैँ होहल्ला भरिएको हुनुपर्छ त? हामी प्राय फिल्महरूमा देख्छौँ नि, प्रेम भनेको त ठूलो आवाज, धेरै कोलाहल र एकदमै नाटकीय हुनुपर्छ जस्तो लाग्छ। तर खासमा कुरा त्यस्तो होइन। कहिलेकाहीँ साँचो र सबैभन्दा बलियो प्रेम एकदमै शान्त हुन सक्छ। वृष र कन्या राशिको सम्बन्धले ठ्याक्कै यही कुरा प्रमाणित गर्छ। यहाँ कुनै हल्लाखल्ला छैन, मात्र गहिरो अटुट शान्ति छ।
र यो शान्तिले गर्दा नै यो बन्धन साँच्चै अटुट बन्छ। वृष र कन्या राशि भएका व्यक्तिहरू पहिलो नजरमै हतारिएर प्रेममा पर्ने खालका हुँदै होइनन्। उनीहरू एकअर्कालाई बुझ्न मज्जाले समय लिन्छन्, तर जब उनीहरूको मन र विचार एकपटक जोडिन्छ नि, त्यो बन्धनलाई कसैले तोड्न सक्दैन। यो एउटा यस्तो विशाल रुख जस्तै हो जसको जरा जमिनभित्र यति गहिरोसम्म पुगेको हुन्छ कि बाहिर जस्तोसुकै ठूलो हुरी चले पनि यसलाई अलिकति पनि हल्लाउन सकिँदैन।
ल, अब पहिलो खण्डतिर लागौं, अटुट पृथ्वीको जग।
वृष र कन्या यी दुवै पृथ्वी तत्त्वका राशिहरू हुन्। यसको मतलब के हो भने उनीहरू हावामा महल बनाउने वा कल्पनामा मात्र बाँच्ने गर्दैनन्। उनीहरूको प्रेम कुनै क्षणिक आकर्षणमा टिकेको हुँदैन, बरु अटल विश्वसनीयता, यथार्थ र दीर्घकालीन सोचमा आधारित हुन्छ। उनीहरूलाई एक दुई दिनको रोमान्टिक नाटकभन्दा पनि जीवनभरिको वफादारी धेरै प्यारो लाग्छ। उनीहरू जे गर्छन्, जगैदेखि बलियो बनाउन चाहन्छन्।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। यी दुईमा फरक तर एकअर्कालाई पूरा गर्ने ऊर्जाहरू छन्। एकातिर हुनुहुन्छ वृष राशि, एकदमै शान्त, धैर्यवान, जसलाई जीवनमा आराम र स्थिरता चाहिन्छ। अनि अर्कोतिर कन्या राशि, एकदमै तीक्ष्ण, हरेक सानो सानो कुरामा ध्यान दिने र सधैँ पूर्णता वा पर्फेक्सनको खोजीमा रहने। सुन्दाखेरि यी दुई विपरीत जस्तो लाग्न सक्छ, होइन? तर जब यी दुई सँगै आउँछन् नि, उनीहरूले अचम्मको सन्तुलन सिर्जना गर्छन्।
यसलाई यसरी बुझौँ। वृषले एउटा सुरक्षित, स्थिर र एकदमै बलियो जग खडा गर्छ। घर न्यानो र सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी वृषले दिन्छ। त्यसपछि पालो आउँछ कन्याको, जसले त्यो जगलाई अझ सुन्दर, व्यवस्थित र चट्ट मिलेको बनाउन दिनरात मेहनत गर्छ। एउटाले सुरक्षा दिने, अर्कोले त्यसलाई निखार्ने, यो उनीहरूको सबैभन्दा सुन्दर पक्ष हो। उनीहरू जीवनका साथी मात्र होइनन्, उनीहरू त साँच्चै भन्नुपर्दा एउटा सुन्दर जीवनका सहनिर्माता हुन्।
अब अगाडि बढौँ दोस्रो खण्डमा, व्यावहारिक र शान्त प्रेम।
खासमा यो व्यावहारिक प्रेम भनेको चाहिँ के हो त? सुन्नुहोस् है, यो त्यस्तो रोमान्स हो जुन सँगै बसेर भविष्यको आर्थिक योजना बनाउनु, सँगै भान्सामा खाना पकाउनु र हरेक दिन, हरेक परिस्थितिमा एक अर्काको लागि सँगै उभिनुमा पाइन्छ। अरूलाई बिजुलीको बिल तिर्नु वा घर सफा गर्नु एकदमै बोरिङ काम लाग्न सक्छ, तर यो जोडीको लागि सँगै मिलेर जीवनलाई व्यवस्थित गर्नु नै सबैभन्दा ठूलो रोमान्स हो। उनीहरूको लागि साँचो प्रेम भनेकै एक अर्कामाथिको भरोसा हो। यो कुनै परिकथा होइन, यो त वास्तविक जीवनको एकदमै ठोस प्रेम हो।
उनीहरूको प्रेम जताउने तरिका अथवा भनौँ लभ ल्याङ्ग्वेज अलिकति फरक तर एकदमै सन्तुलित छ। वृषले आफ्नो माया कामबाट र भौतिक सामिप्यताबाट देखाउँछ, जस्तै न्यानो अँगालो हाल्ने वा पार्टनरको मनपर्ने खाना पकाइदिने। उता कन्याले चाहिँ साना साना तर एकदमै अर्थपूर्ण प्रयासहरू मार्फत प्रेम दर्शाउँछ, जस्तै अस्तव्यस्त दिनचर्यालाई मिलाइदिने वा अप्ठ्यारो परेको बेला एकदमै सही सल्लाह दिने। यो एकदमै शान्त प्रेम हो, जहाँ हरेक सानो व्यवहारले म तिम्रो साथमा छु नि भनिरहेको हुन्छ।
र यो साझेदारीको सबैभन्दा ठूलो शक्ति भनेकै हावामा महल नबनाउनु हो। उनीहरू सँगै योजना बनाउँछन्, सँगै पैसा बचत गर्छन्, सँगै काम गर्छन् र सँगै अगाडि बढ्छन्। पूर्ण विश्वास र गहिरो वफादारीमा टिकेको यो सम्बन्धले एउटा सुरक्षित घर र बलियो भविष्य निर्माण गर्छ। उनीहरूको साझा लक्ष्यले नै उनीहरूलाई एउटा यस्तो बलियो टिम बनाउँछ जसलाई कसैले हराउन सक्दैन।
अब तेस्रो खण्डमा जाउँ, जहाँ हामी उनीहरूका सामान्य मतभेदहरू र त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने हेर्नेछौँ।
हेर्नुस्, जतिसुकै राम्रो सम्बन्ध भए पनि यथार्थमा सानातिना द्वन्द्वहरू त भइहाल्छन् नि, होइन र? वृष राशिको अलिकति जिद्दी गर्ने बानी र कन्या राशिको अलि धेरै आलोचना गर्ने स्वभावले कहिलेकाहीँ सम्बन्धमा खटपट ल्याउन सक्छ। तर यहाँनिर रमाइलो कुरा के छ भने उनीहरू ठूलो नाटक वा चिच्याहट बिना नै एकदमै गहिरो धैर्यता र शान्त समझदारीबाट ती समस्याहरू सुल्झाउँछन्। उनीहरू एकअर्कालाई दोष दिनुको साटो सँगै बसेर समाधान खोज्नतिर लाग्छन्।
कहिलेकाहीँ वृष राशि नयाँ परिवर्तनहरू स्वीकार्न अलिकति हिचकिचाउँछ, किनकि उसलाई भइरहेको कुरामा अर्थात् आफ्नै कम्फर्ट जोनमै रमाइलो लाग्छ। अर्कोतर्फ कन्या राशि भने सधैँ केही न केही सुधार र प्रगति हुनुपर्छ भन्ने चाहन्छ। यसले गर्दा कहिलेकाहीँ विचार नमिल्न सक्छ, तर उनीहरूको झगडा ठूलो आवाजमा हुँदैन। उनीहरू एकदमै शान्तपूर्वक एकअर्काको कुरा सुन्छन् र बीचको बाटो निकाल्छन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ उनीहरू एउटै टिमका खेलाडी हुन्।
ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं, स्थायी जीवनको निर्माण।
अब हेरौँ, यो सम्बन्ध समयसँगै कसरी हुर्किन्छ त? पहिलो चरणमा वृषले सम्बन्धमा गहिरो भावनात्मक सुरक्षा र स्थिरता ल्याउँछ। त्यसपछि दोस्रो चरणमा त्यो सुरक्षित वातावरणभित्र रहेर कन्याले निरन्तर विकास र सुधारका कामहरू अगाडि बढाउँछ। अनि अन्त्यमा यी दुवै कुरा मिल्दा उनीहरू सँगै मिलेर एउटा यस्तो स्थायी, शान्ति र बलियो पारिवारिक जीवन निर्माण गर्छन् जुन साँच्चै लोभलाग्दो हुन्छ। यो त ठ्याक्कै बिस्तारै हुर्किने तर कहिले नओइल्याउने एउटा सुन्दर बिरुवा जस्तै हो।
साँचो प्रेम देखाउनको लागि कोलाहल चाहिँदैन। जसरी बिहानको शान्त सूर्योदयले बिस्तारै तर निश्चित रूपमा पुरै संसारलाई उज्यालो दिन्छ नि, त्यसरी नै यो जोडीको शान्त प्रेमले उनीहरूको जीवनलाई उज्यालो बनाउँछ। कहिलेकाहीँ कुनै पनि हल्लाखल्ला बिनाको शान्त प्रेम नै सबैभन्दा शक्तिशाली र दिगो हुन्छ भन्ने कुरा हामीले उनीहरूको जीवनको यथार्थबाट सिक्न सक्छौं।
अन्त्यमा यो एउटा सुन्दर विचारलाई सँगै मनन गरौँ है त। वृषले जग निर्माण गर्छ अनि कन्याले यसलाई पूर्ण बनाउँछ। यो दुई राशि बीचको एकदमै सन्तुलित र उत्कृष्ट प्रेम हो। यसले हामी सबैका लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ कि हामीले पनि आफ्नो जीवनका सम्बन्धहरूमा अनावश्यक हो हल्लालाई छोडेर यस्तै व्यावहारिक, शान्त र बलियो स्थिरता खोज्न सक्छौँ त? आजको यो चर्चामा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसले पक्कै पनि साँचो प्रेमलाई हेर्ने दृष्टिकोणमा अलिकति भए पनि नयाँपन ल्यायो होला भन्ने आशा छ।